सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ।
इच्छाअनुसार जति मन।
तपाईँहरू हेर्दै हुनुहुन्छ Namaste TV YouTube channel. Pulsar Sports Award 2081-2024को लागि भलिबल राष्ट्रिय भलिबल खेलबाट चर्चा कमाउन सफल नेपाली राष्ट्रिय महिला भलिबल टोलीकी सदस्य कविता भट्टलाई यहाँ
सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ खेल खबर युट्युब च्यानल र आज हामी विशेष गरी नेपाली राष्ट्रिय महिला भलिबल खेलाडी कविता भट्टको बारेमा चाहिँ
यो पालिको उपाधि जिताउनको लागि यहाँ फोर ब्रदर्स ग्रुपद्वारा आयोजित खुल्ला महिला तथा पुरुष भलिबल प्रतियोगिताको आज अन्तिम दिनमा यस कार्यक्रमका संयोजक, खेल संयोजक उहाँले चाहिँ आज यो फाइनल दिनमा कविता भट्टको लागि रकम उठाएर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
जानकारी दिनेछौँ र उहाँ चाहिँ एनएस पल्सर अवार्डको पब्लिक चोइसमा पर्नुभएको छ र उहाँको बारेमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश भलिबल सङ्घका गण्डकी प्रदेश। विशेष गरी आज हामी कविता भट्ट जो नेपाली महिला राष्ट्रिय भलिबल खेलाडी हुनुहुन्छ, उहाँ चाहिँ एनएस पल्सर अवार्ड पब्लिक चोइसमा हुनुहुन्छ, उहाँको बारेमा यहाँले जानकारी गराउनुहुन्छ। कविता भट्टको बारेमा सामान्य जानकारी दिनुहुन्छ?
धन्यवाद तपाईँहरूको यो सक्रियताको लागि। कविता भट्ट एउटा हाम्रो नेपालको राष्ट्रिय टिमबाट प्रतिनिधित्व गर्ने खेलाडी, जो चाहिँ अहिले चाहिँ आफ्नो व्यावसायिक खेल चाहिँ सशस्त्र प्रहरी बल एपिएफबाट खेलिरहेकी छिन् र उनले चाहिँ अहिले हाम्रो भलिबलको तर्फबाट चाहिँ बजाज स्पोर्ट्स पल्सर अवार्डमा चाहिँ पिपुल्स चोइस अन्तर्गत चाहिँ नोमिनिजमा पर्न सफल भएको हुँदा उहाँलाई जिताउ अभियान अन्तर्गत हाम्रो यस फोर ब्रदर्सद्वारा आयोजित हाम्रो इलाइट भलिबलमा आयोजना भइरहेको खुल्ला महिला तथा पुरुष भलिबल प्रतियोगितामा उहाँलाई चाहिँ केही सहयोग गर्न सकिन्छ कि भनेर आज हामीले चाहिँ फाइनलको दिनमा यहाँ चाहिँ भलिबललाई माया गरेर आउनुहुने सम्पूर्ण दर्शकहरूबाट चाहिँ उहाँको गच्छे अनुसार, उहाँको इच्छा अनुसार कति हुन्छ सहयोग गर्नुहुन्छ भन्ने अभियान चाहिँ हामीले सुरुवात गरेका छौँ। कविता भट्टलाई हामीले चाहिँ यहीँबाट चाहिँ I wish you all the best भन्न चाहन्छौँ।
विशेष गरी कविता भट्टको बारेमा यहाँले धेरै कुराहरू भनिसक्नु भएको छ र Four Brothers Pokhara Lovers Tree रेस्टुरेन्टको आयोजनामा चाहिँ संयुक्त कार्यक्रम पनि हुन्छ महिला तथा पुरुष भलिबल। र यसमा हामीले कविता भट्टलाई यदि भोट गर्न चाह्यौँ भने यसको प्रक्रिया के छ, यसको बारेमा सामान्य बताइदिनु न।
यसको सामान्य चाहिँ हामी सबैले चलाइरहेको छौँ ई सेवा एप। ई सेवा एपमा जानुपर्ने हुन्छ र त्यसमा गएपछि भोटिङ कोड आउँछ।
हजुर,
भोटिङमा क्लिक गरेपछि बजाज स्पोर्ट्स पल्सर अवार्ड आउँछ र त्यसमा क्लिक गरेपछि चाहिँ कन्टेस्टेन्ट नम्बर 2 भनेपछि हाम्रो चाहिँ राष्ट्रिय भलिबल खेलाडी कविता भट्टको चाहिँ कोड आउँछ र उहाँ गएर हामी क्लिक गऱ्यो भने उहाँलाई भोट गर्न सकिन्छ ई सेवा मार्फत।
ल है, सबैजनालाई हामीले जानकारी गराइसकेका छौँ। कविता भट्टलाई हामीले ई सेवा मार्फत भोट गर्न सक्नेछौँ। यहाँहरू सबैजनाले भोट गर्नुहोला। विशेष गरी मलिन रोका मगर गण्डकी प्रदेश महिला भलिबलको प्रशिक्षक पनि हुनुहुन्छ र यो खालको सहयोगहरू गर्दै आउनुभएको छ। म भलिबल क्षेत्रमा योगदान गरि नै राख्नु भएको छ। अन्तमा के भन्न चाहनुहुन्छ, यसरी सहयोग गर्न पाउँदा कसरी लिनुहुन्छ आफूलाई?
मैले चाहिँ सामान्य भाषामा के भन्छु भनेपछि हामी एउटा भलिबल प्रेमी छौँ होइन। भलिबलमा लागेको मान्छेहरू हामीले पछिल्लो समय पनि निरुता ठगुन्नादेखि लिएर अरुणा शाही धेरैलाई चाहिँ हामीले जिताउने अभियानमा कदम चालेका थियौँ। त्यही अनुरूप अन्य स्पोर्ट्सहरू र भलिबलबाट चाहिँ हाम्रो कविता भट्ट राष्ट्रिय भलिबल खेलाडी पुगेको हुँदा हामी बिचमा चाहिँ स्पोर्ट्सको बिचमा चाहिँ कम्पिटिसन हुने बेलामा सकेसम्म भलिबल प्रेमी भएको नाताले भलिबलले नै जितोस् भन्ने उद्देश्यले त्यो हेतुले चाहिँ एकजनाले थुकेर सुक्छ र 100जनाले थुक्यो भने बग्छ भन्ने उखानलाई सार्थक बनाई हामीले चाहिँ कविता भट्टलाई जिताउन सकिन्छ कि भन्ने उद्देश्य राखेका छौँ र त्यही अनुसार चाहिँ सबैले हातेमालो गरिदिनु हुनेछ भन्ने आशा गर्दै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धन्यवाद।
ल, मलिन रोका सरबाट नै यो सहयोगको सुरुवात भइसकेको छ।
हाम्रो आफ्नै सुरुवात भइसकेको छ रकम वसुलीको लागि।
निकै नै धेरै रकम जम्मा हुन सकोस् त्यो अपेक्षा गरौँ हामी सबैले।